देऊ अनि दान गरिदेऊ अनि बल्ल छोरालाई नातिलाई दिने हो।
है। तर म के हेर्न जाने?
कहाँ गाई हेर्न?
ल ल, गाई हेरेदेखि त भाग्यमानी हुन्थ्यो।
गाई हेर्न हाम्रो धान खान्छ अनि
दिन लाउ देऊ
हाम्रो
यो लिनु।
देऊ।
देऊ अब बाला देऊ स्याबा।
ल ल, यो तँलाई तँ आएपछि दिने हो।
मेरो बा।
ल ल, यहाँ यहाँ बस।
ए अँ ल उसले हालिदिने राजकुमारीले।
झोलामा राखिदिनुहोस्।
आमाले राखिदिने।
अँ आमाले
आमाले हाल्नुपर्छ, आमाले।
होइन, एकैछिन हो बाबु, अन्त लान्छु म, मम्मीले
रेडी गरिहे लगाउँछ अहिले।
होइन, मामीलाई जाने।
लान्छु।
ल बस त।
ल यता।
एकैछिन कोक्का बस्ने।
ल ल ल, ओम जय हो शिव।
गोर्खा बस्ने। ल।
ल आजदेखि बाबा।
ल, आजदेखि त बाबाको।
ल विभूति ल्याउ। ल ल है, ल हेर त त ल हेर्दै देखाइदिए त।
ए
केही हुन्न बाबु,
ल ल, जय
ल ल ल
खिच यता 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 यता।
गौरा शिव गौरा। ल ल, यहाँ बस है।
ल पर्ख बाबु, केही नै हुन्न बाबाले।
है विभूति, ल हेर।
ल।
केही हुन्न, फु गर्ने फु गर्ने।
बाबा, केही गर्नु न।
ओम ब्रह्मा मुरारी त्रिपुरान्तक भानु शशि भौमि सुतो बुधश्च गुरुश्च शुक्रश्च निराहुः सर्वे ग्रहा शान्तिकरा भवन्तु। यं यं चिन्तयते कामं तं तं प्राप्नोतु निश्चितं। जो वरमागे सो वर। जय हो, शान्ति होस्, सर्वसिद्धि रहोस्, सर्वसिद्धि रहोस्।
अनुहार देखाइदिनु, अनुहार देखाइदिन्छ नि।
ल
ल मेरो खिच्दै यता जा, अगाडि जा त,
छोरी
हजुर,
भिडियो खिच्दै गरेर।
ल, यसलाई यो एउटा सानो रोट प्रसादहरू यसलाई है त।
फुल ल्याएको थियौ नि अघि, कता ल
ल
रोड प्रसाद ल्याउँ त महाराज।
खिच्दै त कान्छी।
ल अब
ल आजदेखि त अब बाको भइस, गुरु बाको भइस, अब गुरु बासँग बस्नुपर्छ अब।
ल है, ल यहाँ मेरो खेत जोत्न आउनुपर्छ तैँले है।
गाई हेर्न, गाई हेर्ने अब भोलिदेखि त।
ए ल
लेख आँगा।
ल, रोट प्रसाद ल ल, आमाहरूलाई नि दिए. ए म त जोगी भएँ, मैले रोट प्रसाद खाऊ भनेर दिएँ। ल
ल अहिले झर अनि है।
के अनुसार।
ल, अब त्यो के के दिने हो मलाई दिने अब।
ल जाऊ, उचालेर देऊ बाबालाई।
ल
ल ल, उचालेर देऊ बाबालाई।
अनि ल त्यो पनि ल।
ल, आजदेखि त बाबाकै।
ल ल बस है, तर म घुमेर आउने।
बाबालाई सुहास।
ल
घुम्ने घुम्ने।
होइन बाबु, केही नै हुन्न।
ल, अब आउने उताबाट आउने है। ल ल, शिव गोरख भन्।
ल त कान्छी घुमाउँदै।
ल ल, भगवान् भन्।
ल ल, घुम घुम।
जय शिव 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 शिव
अनि त्यही भएर उहाँ यहाँनिरदेखि त आउनुभएको के गोर्खानाथ यहाँ दिदी आऊ भनेको थिएँ मैले, अब म त यहीँको भएँ के अरे।
शिव शिव। ल ल है, अब तैँले है।
अब कहिले कहिले आउनुपर्छ यो यहाँ?
ल
कहिले कहिले लिएर आउनुपर्छ अब यसलाई? ल
ल, यहाँबाट यता ऊ यता त्यो गर्नु। ल नमस्ते
उता हेर, ल
ल ल जी गर,
गर्नु यहाँबाट। ल भगवान्
ल, नमस्कार।
नमस्ते गर्दा ल जी गर्दा
ल, ऊ यहाँ डौदी।
ल गर।
यसो गर्दा ल ए भयो नाति, अब यति भयो
ल ल ल बाबु, ल है।
गुरु महाराज, यो बाबुलाई झोलामा राख्नुभयो, यसको रहस्य के हो?
दिदी।
अब यो प्राचीन पद्धति अनुसार हाम्रो एउटा लोकमान्यता, जब केही रोग व्याध अथवा कुनै गर्भमा बच्चाहरू नरहने अवस्थामा यो दृष्टिले पनि अहिले राख्ने चलन छ भनेदेखि अब हाम्रो विभिन्न परिस्थितिमा चाहिँ जाँदाखेरि आदौ नाथमयी सृष्टि नाथ आदि ब्राह्मण भनेर ब्रह्मतत्त्व योग तत्त्वको चाहिँ परिवेश गयो।
लाउनु अनि यसलाई दिनुपर्छ बाबा बाबा लाउनु भन, बाबा लाउनु भन। बाबा लाउ जी गरिदेऊ
यो पहिला त दिने जुन हामीहरूले शिवलाई नै हो होइन। अब त्यो शिव मार्ग नाथ जोगीहरू शिवको चाहिँ एउटा प्रतीक शिवदर्शनी भन्ने भएको हुनाले अनि त्यो सर्वग्रह ग्रहका राजा शिव, अनि त्यो ग्रहलाई नै त्यो चिज भइदिइसकेपछि अनि ती ग्रह शान्ति रोग शान्ति विभिन्न हुने भन्ने चाहिँ हाम्रो पुरानो प्राचीन लोक मर्यादा अनुसार।
ल यता बाले के भन्नु सुन त, यता हेर्न, यता
अनि जुन हुने त यसै नै पहिला समर्पितै भएर दीक्षा लिएको हुन्छ होइन। अब नहुनेहरूले पनि त्यस्तो किसिमको आपत विपद परेको अवस्थामा नाथहरूमा झोलीमा राखिदिने चाहिँ चलन र त्यो बच्चाहरू जन्मिएर उनीहरूलाई रोग लाग्ने अथवा गर्भ के अरे रहेर चाहिँ नरहने अवस्थामा पनि यी चिज सबै ग्रह काटिनको लागि अनि नाथको झोली भर्ने चाहिँ अवस्था छ,
शिवमा शक्ति छ, त्यो शक्तिले चाहिँ एउटा अदृश्य अलौकिक शक्तिको काम गर्छ, जसले गर्दा बालबालिकालाई फाइदा हुन्छ भनेर यो वैदिक
फाइदा हुन्छ। जसले चाहिँ भौतिक वैदिक विज्ञान हो यो।
हजुर।
हजुर।
ए, अनि हजुरको छोरा कि छोरी?
छोरा।
अनि बाबाको झोलीमा राख्नुभयो, तपाईँ कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी।
एकदम राम्रो।
अनि हजुरले के को लागि राख्नुभएको झोलीमा?
यसलाई अब धेरै रोग भयो, अनि अलि रोगी रोगी भयो, अब उहाँहरूको झोलीमा हालिदिएपछि के अरे राम्रो हुन्छ, रोगबेद हट्छ भनेर अनि उहाँहरूको झोलीमा हालिदिएको, गुरुलाई दिएको।
ए, यो कुरा हजुरलाई कसले भन्यो तपाईँ?
होइन, हामीले जानेकै हो।
हजुर,
अनि अब यो बिर्सिँदै गइएको थियो, अहिले फेरि अब यस्तो गरे हुन्छ भनेर लिएर आएको हामी उहाँ टाढादेखि।
धेरै राम्रो, धेरै राम्रो।
हजुर,
हजुरको शुभ नाम?
मेरो विष्णु नेपाली।
विष्णु नेपाली।
हजुर,
हुन्छ, तपाईँको बाबुको नाम?
के हो यसको नाम?
पियुष।
हजुर,
ईश्वर भने हुन्छ, पियुष भने।
ईश्वर, ईश्वर नेपाली।
ए पियुष। हुन्छ, पियुषको अब शिवशक्ति ले एउटा अलौकिक शक्तिले यो काम गर्नेछ। यो प्रथा यो धर्मसँग जोडिएको हाम्रो संस्कृति हो र यो विश्वास हो। यो विश्वास वैदिक सनातनीहरूले पनि आफ्नो बाबु नानी बालबालिकालाई कुनै अप्ठ्यारो परेको छ, कुनै समस्याबाट निराकरण पाइएको छैन भने नाथ सम्प्रदाय अथवा शिवशक्तिमा गएर यो वैदिक विज्ञानको विधि अनुसार यो अलौकिक शक्तिले यसलाई काम गर्नेछ भन्ने विश्वास अनुसार झोलीमा राखेर बाबाको बनाइदिनु होला।
हजुर
फेरि बाबाको बनाइदिनु होला भनेर बाबाकोमा छोड्ने होइन कि बाबाको झोलीमा राखेर बाबाको बनाइदिएर तपाईँले ल्याउनु भयो भने यसले यो शिव उपासक बन्नेछ।
हजुर, लिएर।
शिवको शक्तिले चाहिँ यसका सम्पूर्ण समस्याहरू दूर हुनेछन् भन्ने विश्वास हो। जय शम्भो, जय गोरख।